नमस्कार, welcome welcome, स्वागतम स्वागतम यहाँहरूमाझ। आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ बोल्नुभन्दा अगाडि मैले आज यहाँहरूमाझ मेरो आफ्नै च्यानल भारकोट युट्युब च्यानलबाट यहाँहरूमाझ मैले यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यहाँले स्वीकार्नुहोला। आजको दैनिकी मैले पोखरा सहरमा बसेर बिहानको दैनिकी कसरी बिताएँ भन्ने बारेमा मैले यो छोटो भिडियो बनाएर यहाँहरूमाझ मैले पुर्याउने जमर्को गरेको छु। पक्कै पनि स्वीकार गरिदिनु होला। मेरो भारकोट युट्युब च्यानलबाट यहाँहरूले चाहिँ यो भिडियो सहर्ष स्वीकार गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, आज म मेरो बाइक सर्भिसिङ गर्नुपर्ने, नियमित यहाँहरूको बाइक पनि छ, यहाँहरूको पनि मोटर गाडीहरू सर्भिसिङ गर्नुपर्ने हुन्छ। नियमित नियमित सर्भिसिङ गर्ने क्रममा म पोखराको नयाँ बजार स्थित वर्कसपमा गएर मैले चाहिँ यो मेरो चाहिँ यो SS motor workshop, motorcycle वर्कसपमा गएर मैले चाहिँ त्यहाँ चाहिँ सर्भिसिङ गर्ने काम मिस्त्रीहरूलाई लगेर मेरो बाइक लगेर चेक गराएर बाइकहरू फुकाउने, बाइकहरूको विभिन्न खोलफिट गर्ने, बाइकको विभिन्न पार्टहरू, पछाडिको टायर, अगाडिको टायरहरू फुकाउने, विभिन्न पार्टहरूको एयर फिल्टर लगायत डेस फिट होइन, ब्रेक सु लगायत यो बेरिङहरू फेर्नुपर्ने हुन्छ, मोबिल फेर्नुपर्ने, विभिन्न कामहरू मैले विविध कामहरू गर्नुपर्ने हुँदा मिस्त्रीलाई देखाएर मिस्त्रीको सल्लाह अनुसार मैले यो सर्भिसिङ कार्य गराउन चाहिँ म गइरहेको छु। आदरणीय दर्शकवृन्द, यो भिडियो मैले एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि मैले राखेको छु। तर यो भिडियोको एउटा शिक्षा मैले यहाँहरूमा आशय मैले के व्यक्त गर्न चाहन्छु भने नेपालको यसरी मिस्त्री काममा, मोटरको वर्कसपमा, यसरी बाइकको ग्यारेजहरूमा काम गर्ने प्रायःजसो हामीले इन्डियन मूलका साथीहरू, मिस्त्री साथीहरू र तराई बेल्टका साथीहरू मात्र देख्छौँ। तराई बेल्ट भन्दा पनि इन्डियन मूलका साथीहरू बढी मात्रामा देख्छौँ हामीले। यहाँलाई पनि लागेको कुरो पोखरामा मात्र नभएर काठमाडौँमा, भैरवामा, विभिन्न सहरहरूमा, वीरगञ्ज लगायत विभिन्न सहरहरूमा इन्डियन मूलका साथीहरू अत्याधिक रूपमा, साँच्चै भन्नुपर्दा 99% साथीहरू यसरी मोटर ग्यारेजमा काम गर्ने अनुहारहरू हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, मैले यहाँ यो मोटर वर्कसपमा, यो बाइकको वर्कसपमा काम गर्ने मिस्त्रीहरूकै सल्लाह अनुसार, आग्रह अनुसार मैले यो भिडियो बनाएको छु। यो भिडियो बनाउनुको अर्थ चाहिँ ती मिस्त्रीहरूलाई मेरो हार्दिक सम्मान छ, श्रमप्रति सम्मान छ, सिपप्रति सम्मान छ, कामप्रति सम्मान छ। उनीहरू तदारुकताको साथ करिब मेरो बाइकलाई 2-3 घन्टा, 2-2.5 घन्टादेखि 3 घन्टा लगाएर बाइकको फुकाउने, खोलफिट गर्ने, फिल्टर फेर्ने लगायत विभिन्न सर्भिसिङ गर्ने पार्टहरू साना साना ठुला, अगाडिको पछाडिको चाहिँ ड्यास फिटहरू, डिस्पेटहरू चाहिँ यसरी ब्रेक सुहरू फेर्ने होइन, फुकाउने कामहरू उनीहरूले चाहिँ गर्दै हुनुहुन्छ र उनीहरूलाई मैले पनि रेस्पेक्ट छु, सम्मान गर्दछु। किनभने सिप छ त चाहिँ आफ्नो चाहिँ हामीले चाहिँ यो सिपप्रति चाहिँ आफ्नो पेसाप्रति तन मन लगाएर काम गरियो भने पक्कै पनि धन प्राप्त हुनेछ। धन प्राप्त भयो भने आफ्नो जीवन सहज पक्कै पनि हुनेछ। मैले यो अर्थमा नि म सम्मान गर्न चाहन्छु भने विशेषतः यहाँहरूलाई पनि मनमा पक्कै पनि लागेको छ, यहाँहरूले पनि देख्नु भएको छ, यहाँहरूको पनि मोटर गाडीहरू पक्कै पनि छन्। प्रायः जसो मिस्त्रीहरू 99% इन्डियन मूलका साथीहरू, मिस्त्री साथीहरू हामीले अत्याधिक मात्रामा देख्न सक्छौँ। मैले पोखराकै युवा साथीहरू र पोखरा पहाडमा बस्ने युवा साथीहरू एकदमै कम मात्रामा, भलै हुँदै नभएका होइनन्, छन्, कतिपय मोटर ग्यारेजमा छन्, तर कम मात्रामा छन्। यसरी किन होला यो पेसाप्रति चाहिँ आकर्षित नहुने नेपाली युवाहरू, पहाडमा बस्ने, पोखरामा बस्ने युवाहरू यो पेसाप्रति आकर्षित नभएको हामीले चाहिँ देख्छौँ। यो प्रस्तोताले पनि यही महसुस गरेको छ, यहाँलाई पनि पक्कै त्यस्तै महसुस भयो होला। पक्कै पनि यो पेसाप्रति चाहिँ नि म सम्मान गर्दछु, हार्दिक सम्मान गर्दछु। भलै म यो पेसामा लागिनँ तैपनि मैले चाहिँ नि म एउटा सामान्य बाइक चलाउने, गाडी चलाउने व्यक्ति मात्र, गाडी मात्रै चलाउँछु। त्यसकारण यसको टेक्निकल कुराहरू, यसको मिस्त्रीको ज्ञानको कुराहरू मलाई थाहा छैन। मिस्त्रीको परामर्श लिएर मैले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। मिस्त्रीको सल्लाह अनुसार मसँग परामर्श गर्दै अङ्कल यो फेर्नुपर्ने छ, यो फेर्नुपर्ने छ भनेर भन्दैछन् र त्यही अनुसार मैले काम गर्दैछु। ल यसरी गर्दै जानु भनेर चाहिँ उनी मिस्त्रीहरू तदारुकता साथ तन मन दिएर काम गरेका छन्। मैले अघि नै भनिसकेँ, तन मन दिएर यो सिप गरियो भने, काम गरियो भने, श्रमलाई सम्मान गरियो भने, कामलाई सम्मान गरियो भने पक्कै पनि धन प्राप्त हुनेछ। धन प्राप्त भएपछि स्वरोजगार प्राप्त हुनेछ। स्वरोजगार प्राप्त भएपछि जीवनयापन गर्न, जीवन सहज किसिमले यापन गर्न पक्कै पनि पैसा चाहिन्छ, धन चाहिन्छ। हाम्रो नेपाली युवाहरू चाहिँ सबै विदेश जानुपर्ने, विदेश नगई नहुने पनि यो नेपालमा केही पनि छैन, केही पनि गर्न सकिँदैन भनेर हामीले चाहिँ भलै यो सिप सिक्नको लागि त अब सरकारलाई चाहिँ दोष दिने, सबै कुरामा दोष नदिउँ चाहिँ होइन। सरकारलाई हो, सरकारको पूर्ण रूपमा सरकार सही छ भनेर मैले भन्न खोजेको होइन कि यसरी यो सिप सिकेर बेलामा सिपप्रति आकर्षित हुने भने सिप सिकिन्छ, आकर्षित भइएन भने सिप सिकिँदैन। सिप सिकियो भने जहाँ पनि उपयोग गर्न सकिन्छ। र तपाईँको हातमा सिप छ भने तपाईँले चाहिँ जहाँ देश विदेश जहाँ पनि तपाईँको सिपको डिमान्ड हुन्छ, तपाईँको डिमान्ड हुन्छ, तपाईँको माग हुन्छ र चाहिँ तपाईँको जीवन पैसा कमाउन, तपाईँ धन आर्जन गर्नको लागि, तपाईँको जीवन सुखमय तरिकाले बिताउनको लागि तपाईँको सिपले नै हुन्छ। त्यसकारण कामलाई सम्मान गरौँ, श्रमलाई सम्मान गरौँ, सिपलाई सम्मान गरौँ र सिपलाई सम्मान गरेको खण्डमा पक्कै पनि धन आर्जन हुनेछ। धन आर्जन भएपछि तपाईँको जीवनयापन पक्कै पनि सहज किसिमले हुनेछ। अहिलेको युगमा यसरी टेक्निकल शिक्षाहरू, यस्ता चाहिँ टेक्निकल पेसाहरू पक्कै पनि प्रोफेसनल रूपले स्वरोजगारको लागि चाहिँ पक्कै पनि राम्रो हो भन्ने मलाई लाग्दछ। किनभने यो टेक्निकल सिपको चाहिँ देश विदेश जताततै यसको डिमान्ड छ। पक्कै पनि तपाईँको हातमा पक्कै पनि सिप छ, यस्तो चाहिँ तपाईँको हातमा चाहिँ यसरी पेसाको सिप छ भने तपाईँको डिमान्ड जताततै देश विदेशमा तपाईँको डिमान्ड हुन्छ। तपाईँ जहाँ पनि बिक्नुहुन्छ, तपाईँको सिप जहाँ पनि बिक्री हुन्छ। तपाईँको सिप बेचेर तपाईँले आफ्नो जीवन सहज किसिमले बिताउन सक्नुहुन्छ। मैले यो अर्थमा नेपाली युवाहरूलाई भलै भए पनि 1% भन्ने शिक्षा पुगुन् र यो पेसाप्रति आकर्षित भउन्। आकर्षित भएर यसरी पेसागत विकास भएपछि तपाईँको के हुन्छ, पक्कै पनि सिप बढेपछि तपाईँ जहाँ गए पनि, जुनसुकै सहर जानुहोस्, जुनसुकै ठाउँ जानुहोस्, जुनसुकै देश जानुहोस्, तपाईँको सिपको चाहिँ कदर हुन्छ। तपाईँको आफ्नो कदर होइन कि तपाईँको सिपको कदर हुन्छ। सिपको कदर भएपछि तपाईँले चाहिँ जहाँ पनि धन आर्जन गर्न तपाईँलाई रोजगार दिन्छन्, तपाईँलाई जागिर दिन्छन्, तपाईँलाई चाहिँ नि यसरी चाहिँ तपाईँको सेवा पाएर सबै चाहिँ नि सेवाग्राहीहरू चाहिँ लाभान्वित हुन्छन् र के हुन्छन् भने तपाईँ पनि यसरी यो सेवाले गर्दा तपाईँको जीवन सहज किसिमले बिताउन तपाईँलाई पक्कै पनि मद्दत पुग्नेछ। आदरणीय प्रिय दर्शकहरू, महानुभावहरू, मैले यो भिडियो यस अर्थमा मात्र बनाएको, मेरो दैनिकी भ्लग र मेमोरी लगायत यहाँहरूको नेपाली युवाहरूको मनमा पनि यो सिपप्रति आकर्षित भयो र सिपप्रति मेरो बाइक बनाएर चेक गरेर मिस्त्री बाहिर चलाएर भित्र ल्याइसकेको छ। अब बाइकलाई अब सायद अब के के कमजोरी छ, के के कमजोरी छ, त्यो फिटफाट गर्न लागिसकेको छ। चेक गरेर पनि होइन, यसरी चेक गर्छन्। र यसरी नेपाली युवाहरू पनि पक्कै पनि पहाडमा बस्ने युवाहरू पनि यो पेसाप्रति आकर्षित भउन्, यो पेसा अपनाउने यी भाइहरूलाई म हार्दिक सम्मान गर्दछु। किनभने यो सिप अपनाएको हुँदा यो सिपले गर्दाखेरि तपाईँले काम पाउनुभएको छ, हामीलाई पनि सेवा दिनुभएको छ। हामीले त देख्छौँ लगभग 99% इन्डियन मूलका, तराई मूलका साथीहरू मात्र यो पेसामा लागेको देख्छौँ र पहाडी मूलका साथीहरू अति कम, हुँदै नभएको, भलै हुँदै नभएको होइन, कम मात्रामा हुन्छन्। ल अब बाइकलाई मेरो तयार गरेर धोइधाइ गरेर अब धोएर सफा गर्ने क्रम पनि चलिरहेको छ। मैले पुनः उहाँहरू मिस्त्री भाइहरूलाई हार्दिक सम्मान गर्दै यो पेसामा चाहिँ पेसामा सधैँ यहाँहरूको अझ पेसाको अझ एडभान्स विकास होस् र यहाँको माग जताततै देश विदेशमा रहन् भन्दै यो भिडियो हार्दिक हार्दिक धन्यवाद।